अगाडि बढाउँ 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 साथीहरू, अलि साइड, अलि साइड बढाउँ, अलि खुल्ला गर्नु है, अलि अगाडि बढाउँ, अलि अगाडि बढाउँ न सँगै।
सभाका सदस्य, पूर्व मन्त्री, पार्टीका उपमहासचिव कमरेड वर्षमान पुन लगायतको टिमले स्वागत गरिसक्नु भएको छ। र अब थबाङ गाउँपालिकाको तर्फबाट गाउँपालिका अध्यक्ष र पार्टीका स्थायी समिति सदस्य कमरेड यहाँ स्वागतको लागि तयारी हुँदै हुनुहुन्छ। र यतिखेर हाम्रो मञ्चमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष तथा गणतन्त्र नेपालका पिता अर्थात् तालीका साथ स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण जनसमुदायहरूलाई उठेर उहाँलाई तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेपाली जनयुद्धका सफल कमान्डर तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल कमरेड प्रचण्ड ऐतिहासिक जनयुद्धको उद्गमस्थल थबाङमा उहाँको आगमन भइसकेको छ। त्यसैले सबैजनाले ताली बजाएर उठेर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड प्रचण्ड नेपाली जनयुद्धका कमान्डर, गणतन्त्र नेपालका पिता र गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री कमरेड प्रचण्ड मञ्चमा आगमन भइसकेको छ। त्यसैले सबैजना महानुभावहरूले तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरी पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, पार्टीका उपाध्यक्ष कमरेड अग्नि सापकोटा, पार्टीका उपाध्यक्ष कमरेड पम्फा भूषाल, पार्टीका उपमहासचिव कमरेड वर्षमान पुन लगायतको सिङ्गो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको हेडक्वार्टर टिम यतिखेर मञ्च प्रवेश गर्दैछ। यहाँ पार्टीका महासचिव, जनमुक्ति सेनाका तत्कालीन कमान्डर तथा
उपस्थितिको लागि म विनम्र अनुरोध गर्दै आजको हाम्रो जनता सङ्घ माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गतको जनसभा कार्यक्रम सुरु हुन गइरहेको म जानकारी गर्दछु।
हाम्रो प्रचण्डज्यू लगायतका अभियान टोली आज मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान कार्यक्रम अन्तर्गत ग्रहण गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य तथा रोल्पा जिल्ला इन्चार्ज गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय अध्यक्ष तथा सङ्घीय प्रजातन्त्र नेपालका प्रथम। धन्यवाद। यो बाजा एकछिन बन्द गरेर सबै आफ्नो ठाउँमा बसिदिनु होला र तपाईँहरूको कामरेड पुष्प कमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो गौरवशाली पार्टीका केन्द्रीय वरिष्ठ केन्द्रीय उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिहरू हुनुहुन्छ हाम्रो गौरवशाली पार्टीका केन्द्रीय उपाध्यक्ष कृष्ण बहादुर महराज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय उपाध्यक्ष अग्नि प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष कमरेड पम्फा भुषाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय उपाध्यक्ष कमरेड नन्दबहादुर पुन कमरेड पासाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि कामरेडमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय महासचिव कामरेड देव प्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिहरूमा उपमहासचिव हाम्रो पार्टीका उपमहासचिव वर्षमान पुन अनन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सचिव हाम्रो पार्टीका केन्द्रीय सचिव चक्रपाणी खनाल बलदेवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्थायी कमिटी सदस्य कामरेडहरू, म सरस्वती नाम भन्नेछु, उहाँहरू आदरणीय अतिथि कामरेडहरूले आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहुनेछ। स्थायी कमिटी सदस्य आदरणीय कमरेड कुलप्रसाद केसीज्यूलाई हार्दिक आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै जोगबहादुर कामरेड जोगबहादुर महराज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्थायी कमिटी सदस्य गणेशमान पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्थायी कमिटी सदस्य कमरेड ओमसरी घरतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसरी आसन ग्रहणको लागि स्थायी कमिटी सदस्य कमला रोकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।